कोही छैन, यता हेरे पनि कोही छैन, यता हेरे पनि कोही छैन, एक्लै छु पुरा। फाइनली साथीहरू म बास्कोती गाउँमा पुगिहालेँ। पानी चाहिँ मलाई भिजाइसक्यो। खानको लागि परातको हामी के भन्छन् टेबल बनाइसक्यौँ। 1 2 3 गो।
चाहिँ
बाइबल दुई दुईवटा कपी पुरा भिजिसक्यो। भिजेर पनि पानी रुकिरहेको छैन। म चाहिँ रुखले मलाई अलिअलि बचाइरहेछ। यी हेर्नु साथीहरू, आजको हाम्रो छोटो पार्टी अनि के भन्छन् guys, welcome to my new vlog video साथीहरू।
मकैको पाती।
अनि प्यारो प्यारो सा नमस्कार साथीहरू। अहिले म चाहिँ के भन्छन् भ्लग स्टार्ट गरिसके चर्च जाँदाखेरि। यी हेर्नु साइकलमा जाँदैछु सरर। अहिले मौसम साथीहरू एकदमै शीतलो छ, पानी परिरहेको थियो अलिअलि सिमसिमे, त्यही भएर अहिले हावा पनि चलिरहेछ, एकदमै बादल छ। हेर्नु यतातिर म तरकारी बारी पुगिहालेँ, तरकारी बारी, यहाँनिर तरकारीको खेती गर्छन् साथीहरू। रियान र रियानको मम्मी चाहिँ गइहाले बाइकमा, आफ्नो ठुलो बुवासँग रियान गइहाल्यो। म चाहिँ एक्लै साइकलमा फननन जाँदैछु बिस्तारै। हेर्नुहोस् यता चाहिँ खेतबारी तरकारीको यति ठुलो एरिया छ, ऊ त्यहाँदेखि यतासम्म। हेर्नुहोस् बाटो, यो अगाडि बाइबल छ, रियान छोराको खानेकुरा छ छिट्नीमा। अनि म चाहिँ अलि उताबाट हावा चलिरहेछ साथीहरू, त्यही भएर बाहिर हान्न नि गाह्रो भइरहेछ। उतैबाट हावा यता आइरहेछ। हेर्नुहोस् म स्कुलको लगभग लगभग नजिक पुग्न लागे, कोही छैन बाटोमा, सुनसान छ। र अगाडि छन् कोही न पछाडि, म एक्लै जान लाग्छु। पानी पनि परिरहेछ साथीहरू, अब भिजाउँछ जोरले आएपछि, ट्याप्प टुप्प चली पानी परिरहेछ। तर पनि म छाता नलिकनै जाँदैछु। ओ मस्त मौसम छ र पानी आइरहेछ। जल्दी जोरले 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 साइकल चला, जोरले साइकल कुदाऊ। पानी आयो, पानी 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 आयो। ओहो स्कुलमै। फाइनली साथीहरू म बास्कोती गाउँमा पुगिहालेँ। पानी चाहिँ मलाई भिजाइसक्यो, म भिजिसकेँ। ओ नो, यति जोर जोरले पानी आइरहेको थियो। त्यही म रुखको तल छु, यो पिपलको, अलि बच्छु भनेर, पानी कम पर्छ भनेर पुरा भिजिहालेँ साथीहरू। के गर्ने, यो हेर्नुहोस् पानीले पुरा रोड कसरी भइसक्यो, भिजिसक्यो, पानी परिरहेछ। यो हेर्नुहोस् यतातिर छाता ओढिरहेछन् मान्छेहरू, पानी परिरहेछ साथीहरू। हेर्नुहोस् साइकल पनि भिजिसक्यो, कोही आइरहेको छैन उताबाट। म चाहिँ हेर्नुहोस् पिपलको रुखनिर छु। अब हल्का पानी कम परेपछि, पानी कम भएपछि जान्छु, निस्कन्छु साथीहरू यहाँबाट, नत्र पुरै भिजिहाल्छु। भिजिसके लगभग। यो हेर्नुहोस् यति साथीहरू पानी रुकिरहेको छैन, पुरा आएको आए गरिरहेछ। यो हेर्नुहोस् बाइबल दुई दुईवटा कपी पुरा भिजिसक्यो, भिजेर पनि पानी रुकिरहेको छैन। म चाहिँ रुखले मलाई अलिअलि बचाइरहेछ। अब पानी कतिखेर रुक्ने हो त्यसपछि म यहाँबाट निस्कन्छु। हालत खराब छ, यो हेर्नुहोस् सबै बाइबल भिजेर। हेत्तेरी, घरबाट निस्कँदाखेरि पानी परिरहेको थिएन, ठ्याक्कै बिच बाटो स्कुलनिर पुगे पानी अन्धाधुन आउन लाग्यो। हुन्छ अलिअलि कम भएछ, अब निस्कन्छु साथीहरू। सो फाइनली साथीहरू म चाहिँ हल्का अब चर्च नजिक पुग्न लागे। कपाल सबै भिजिहाल्यो, कपाल भिजेर कस्तो भइसक्यो एकदमै। हत्तेरी साथीहरू अब खेतै खेत जाने हो। हेर्नुहोस् चर्च चाहिँ पुगिहाल्यो, अब चर्च नजिकै, अब यही मिरै मिरै जाने हो। सर्टकट बाटो, उता बाटो छ सडक यसरी घुमेर, तर म सिधै जान्छु यो मिरै मिरा। फाइनली साथीहरू डाइरेक्ट घर आइसक्यौँ। हेर्नुहोस् एकदमै जाने बेला पानी परिरहेको थियो, आउने बेला चाहिँ पुरा घाम गरेर हेर्नुहोस् पङ्खा चलिरहेछ। म चाहिँ नास्ता खाइसकेँ, यिनी चाहिँ नास्ता खान लाग्छन्, छोरा पनि खान लाग्छ।
यो जलेको माछा
यी हेर्नुहोस् रियानको नयाँ बोतल, एकदमै पानी खाना यसमा एकदमै मिठो लाग्छ छोरालाई। आजभोलि नयाँ बोतल छ त्यही भएर दिनभरि पानी खाइरहेको छ।
जुस जस्तो।
बटनवाला हो।
यसरी फ्याट्ट यसरी दाब्नुपर्छ अनि यसलाई ठ्याच्च खोल्नुपर्छ अनि यसरी बन्द गर्नुपर्छ। यो नयाँ नयाँ बोतल आछ छोराको, धेरै खुसी छ,
नयाँ बोतल पाएपछि त पानी पनि जुस जस्तो।
चिनचान छ, बोल्दैन आज भोलि। हेर्नुहोस् पानी खान सुरु गरिसक्यो। सो फाइनली साथीहरू हुन्छ, म जान लाग्छु बजार। आज हिँड्दै हिँड्दै जानुपर्नेछ खेतै खेत। अहिले घाम छ निक्करी। हुन्छ, bye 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 छोरा, बाई बाई।
Bye bye.
साँझ के भेट करब न,
एकछिन कुरा गर्नुपर्ने थियो।
साँझ के न छोरा, साँझ।
ए चिसो कटक बेच्न हो 100 रुपियाँको।
Bye bye. Wait साथी। यी हेर्नु साथीहरू, म चाहिँ निस्किसकेँ घरबाट, यो खेतको बाटो जाँदैछु सर्टकट। हेर्नु घाम बच्नलाई सानो रुमाल छ, यही ओढेछु। अरे यति घाम। यो खेतको बाटो हो साथीहरू, यो चाहिँ बाटो निकालेछ। यो हेर्नुहोस्, यो चाहिँ मकै, सबै गाई गोरुले यो मकैलाई करेम करेम गराइसके, सबै खाइदिएछन् पुरै मकैलाई। ऊ हेर्नुहोस् बजार, उता साइड बजारको एरिया एकदमै। अहिले दोपहर 2 बजिसक्यो। कति बज्यो? 2 बजेर पनि बढी भइसक्यो साथीहरू। ओ my God, 2 बज्यो भन्दा बढी भइसक्यो। हुन्छ फाइनली अब फटाफट जानुपर्नेछ। फर फर यति घाममा गाह्रो छ भ्लगिङ गर्न नि, भिडियो बनाउन, सुट गर्न नि। फाइनली साथीहरू आजको दिन पनि बित्यो, आजको दिन बित्यो, साँझ भइसक्यो। म चाहिँ घर जान लाग्छु। अहिले खासै अन्ध्यारो भएको छैन, तर पनि म खेतै बाटो जान लाग्छु, सर्टकट हुन्छ भनेर। घाम चाहिँ लास्टै छ, लास्टै। सो हुन्छ साथीहरू, म डन्डनी फटाफट घर जान लाग्छु। तिर्खा लाग्यो, तिर्खा, त्यही भएर खेत बाटो टक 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 जान लाग्छु। यो हेर्नुहोस् मेरो पछाडि कोही छैन, सुनसानमा खेतमा एक्लै छु साथीहरू। ओ my, यो हेर्नुहोस् कोही छैन, यता हेरे पनि कोही छैन, यता हेरे पनि कोही छैन, एक्लै छु पुरा खेतमा। खेतमा को हुन्छ साथीहरू होइन, एउटा के भन्छन् रोडमा हुन्छन् मान्छे। खेत बाटो को जान्छ? कोही न कोही, म मात्रै जान्छु।
सो साथीहरू हेर्नु, अब मेरो खाने मतलब साँझको खाना पाक्यो। अहिले चाहिँ रियानको यति गर्मीमा हेर्नु, यति गर्मीमा यति अन्ध्यारोमा यहाँ हेर्नु मकै, के भन्छन् यसलाई, मकै पोलिरहेछन्।
काम गर्ने कालु, मकै खाने भालु।
म काम गरेँ तपाईँ भालु। हेर्नु कसरी पकाइरहेछन् नि, पोलिरहेछन्। अनि पाकेको खै त।
उता छ भित्र।
अनि दुईटा मकै चाहिँ पुरै है रेडी भएको छ साथीहरू, पुरा रेडी भयो गाइज। हेर्नु अब इन्जोय गर्ने छौँ। मकै एकदम मिठो। यता चाहिँ यी हेर्नु, आज पार्टी जम्ने हो मकै र चिसो।
सो फाइनली साथीहरू म मकै पकाइसकेँ। मकै पकाएर हातमुख धोएर पुरा काले मान्छे झन् काले देखाउन लाग्छु। तर केही छैन साथीहरू, काले भए पनि मन मेरो गोरो छ। तपाईँहरूको लागि हेर्नुहोस् मकै म आफ्नो परिवारको लागि मकै पकाएर तिन तिनजनालाई खिलाइरहेको छु। हेर्नु छोरा अनि बुढी,
बिचमा टाइट हो मेरो
ए हेर्नुहोस्। अनि यता के छ, सबै कुरा एउटा हामी खाना गइरहेछौँ। यी हेर्नुहोस् साथीहरू, आजको हाम्रो छोटो पार्टी अनि के भन्छन्
मकैको पार्टी
फ्यामिली पार्टी। साथीहरू के भन्छन्, चिसोसँग चिसो मासु अनि मकै।
आएर
यी हेर्नुहोस्, फर्स्ट टाइम यस्तो पार्टी तपाईँहरूले देख्नुभएको थियो कि नै, कमेन्ट गर्नुहोला। हेर्नुहोस् के गर्ने, राति छ साथीहरू, अन्ध्यारो भए पनि माया गरिदिनु होला।
एक थाल मेसेज, मतलब एउटा थालदेखि सबैजना तिनजना खान्छौँ मासु।
मासु एउटा कटौरामा छ अनि
माया प्रेम बढ्छ साथीहरू।
तिनटा मकै छ, एउटा जम्बो चिसो छ। अब हामी खानेछौँ।
ल बनाऊ
ल चिसो बलाउ, हेर्नु चिसो हालिरहेछन्।
ममा बना दे।
हेर्नुहोस् कल ल ल ल ल
यो
मोर हो।
तोर मकै।
मोर
लो चेस लगाइ, चेस लो यस्तो गराइ, यस्तो गराइ, चेस।
हेर्नु चेस लडाइरहेछ दुइटैजना, यिनीहरूलाई थाहा छैन।
ल अब तिनजना म गराउ छोरा आऊ
ल 1 2 3 गो चेस।
चेस।
अब हामी पार्टी चालु।
मिठो छ मासु खाने कि नै?
स्प्राइट हो साथीहरू,
स्प्राइट होइन साथीहरू, स्पोर्ट हो नयाँ।
त्यही पनि मिठै छ। अमिलो भन्छन्, कहाँ छ अमिलो, मिठै त छ। फाइनली साथीहरू हाम्रो डाइनिङ मतलब टेबल हेर्नुहोस्, किचनको लागि अरे खानाको लागि परातको हामी के भन्छन् टेबल बनाइसक्यौँ। के गर्ने
साथीहरू आज फर्स्ट टाइम खाइरहेछौँ मकै मासु चिसो, तर मिठै लागिरहेछ क्या।
हेर्नुहोस् हाम्रो टेबल परातको। ओ my God, यस्तो यस्तो आइडिया छ धनुषसँग।
ममा,
मेरो आइडिया हो यो। अनि यता आउन।
ममा, मिठ लाग्छ।
मिठो छ नि छोरा।
यो साथीहरू मासु
मासु र मकै फर्स्ट टाइम मिठो छ।
ममा, चिची।
चिची
चिसो,
आज त नखाने केटो पनि खाइरहेछ।
सबैजना खानामा व्यस्त। कसो धर्म
मकैको बेरी के के भन्छन् सँगको खानालाई नेपालीमा? यो त चौधरी भाषामा हो बेरी। मेरो हामी चिसो पिहाल्यो।
खानामा व्यस्त छौँ। पकाउँदाखेरि एकदमै कलिलो कलिलो जस्तै लागिरहेको थियो,
खाँदाखेरि कसो छ त?
खाँदाखेरि त धेरै
मलिलो छ।
छिपेको जस्तो। साथीहरू माया नगर्नु होला, कालो देखिन लागेछौँ हामी।
अब कालो मान्छे कालो नदेखेपछि के गोरो देख्ने बा खुल्ला जस्तो। म अलिकता यी दुईजना भन्दा अलि यति यति गोरो छु, नत्र सबै फ्यामिली मतलब तिनजनाको हाम्रो फ्यामिली पुरै कालै कालो।
बसा
के भयो छोरा?
हेर्देऊ त साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ लाइक यही कुराहरू छ र लाइक गर्नुहोला।
हुन्छ, अब खान्छौँ हामीहरू। फाइनली साथीहरू, हाम्रो खानापिना भइसक्यो। हाम्रो सानो मकै मासु चिसोको पार्टी भइसक्यो साथीहरू। अनि हुन्छ, अब आजको भिडियो यहीँसम्म गर्नेछौँ, किनभने लामो हुँदैछ, ठुलो हुँदैछ, त्यही भएर भिडियो धेरै लामो राम्रो लाग्दैन। हुन्छ साथीहरू, तपाईँहरू बोर हुनुहुन्छ भनेर आजको भ्लग यति नै गर्नेछौँ। अलिकता पनि मनपर्छ भने सब्सक्राइब गर्नुहोला, अनि हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो फ्यामिलीमा जुड्नुहोला, युट्युब फ्यामिलीमा। हुन्छ, finally bye bye, good night.